दर्शकवृन्दहरू नमस्ते, म लोकराज भट्ट। स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल लोकराज भट्टमा। हाम्रो युट्युब च्यानलमा तपाईहरुले आइपिओ तथा शेयर मार्केट सम्बन्धी नयाँ अनि ताजा अपडेटहरू पाउन सक्नुहुनेछ। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन बटनलाई पनि प्रेस गरिदिनु होला, जसले गर्दा तपाईहरुले आउने दिनहरूमा आइपिओ तथा शेयर मार्केट सम्बन्धी नयाँ अनि ताजा अपडेटहरू सबभन्दा पहिला पाउन सक्नुहुनेछ। दर्शकवृन्दहरू, आज पनि म सधैँ जस्तै तपाईहरुमाझ एउटा नयाँ आइपिओ सम्बन्धी जानकारी लिएर आएको छु, जुन रहेको छ माइक्रो फाइनान्स सेक्टरको कम्पनी आदर्श लघुवित्त वित्तीय संस्था लिमिटेड। दर्शकवृन्दहरू, आजको भिडियोमा तपाईहरुले निम्न कुराहरूको जानकारी पाउन सक्नुहुनेछ। आइपिओको लागि कहिलेदेखि कहिलेसम्म आवेदन दिन पाउने, कम्पनीको वित्तीय अवस्था कस्तो रहेको छ, न्यूनतम र अधिकतम कति कितासम्म आवेदन दिने, आइपिओ पर्यो भने बिक्री गर्ने कि त्यसलाई होल्ड गर्ने, कम्पनीको बिक्री प्रबन्धकमा को रहेको छ, अनि कसले कता कताबाट आवेदन दिन पाउने, यो सम्पूर्ण जानकारीहरू तपाईले पाउन सक्नुहुनेछ। दर्शकवृन्दहरू, अब ढिला नगरिकन म भिडियो सुरु गर्न गइरहेको छु। आदर्श लघुवित्त वित्तीय संस्था लिमिटेडले 2069 असाढ 1 गतेबाट आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्ने भएको छ। आदर्श लघुवित्तले रु 67 लाख बराबरको 67,000 आइपिओ निष्कासन गर्ने भएको छ। आदर्श लघुवित्त वित्तीय संस्था लिमिटेडले जारी गर्ने कुल 67,000 सेयरमध्ये 0.5% वा 1035 किता कर्मचारीहरूका लागि र 5% वा 3350 किता सामूहिक लगानी कोषका लागि आरक्षित गरिएको छ। बाँकी 62,615 किताको लागि सर्वसाधारणले आवेदन दिन सक्नेछन्। दर्शकवृन्दहरू, यो आदर्श लघुवित्त वित्तीय संस्था लिमिटेडको आइपिओमा आवेदन दिनका लागि सर्वसाधारणहरूले 2069 असाढ 1 गते बिहान 10 बजेदेखि 2069 असाढ 6 गते बैंकिङ समयसम्म आवेदन दिन सक्नुहुनेछ। आदर्श लघुवित्त वित्तीय संस्था लिमिटेडको आइपिओमा न्यूनतम 10 किता र अधिकतम 1000 कितासम्म आवेदन दिन सकिनेछ। तर हामीहरूले आवेदन दिँदाखेरि न्यूनतम 10 किता मात्र आवेदन दिनुपर्छ, किनभने यसमा पर्ने चान्स एकदमै कम रहेको छ। डिमेट एकाउन्ट होल्डरहरूको सङ्ख्या करिबन 28-29 लाख पुगेको छ, तर यो आदर्श लघुवित्त संस्था लिमिटेडले जम्मा 67,000 किता मात्र आवेदन खुल्ला गरेको छ। त्यही भएर हामीले 10 किता मात्र आवेदन दियो भने नि हामीलाई पर्ने चान्स एकदमै कम रहन्छ। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा बिओके क्यापिटल मार्केट लिमिटेड रहेको छ। यो आदर्श लघुवित्त वित्तीय संस्था कम्पनी लिमिटेडको आइपिओमा आवेदन दिनका लागि जो जोले मेरो सेयर खोल्नु भएको छ उहाँहरूले मेरो सेयरको वेबसाइट र एपबाट, अनि जोसँग मेरो सेयर छैन उहाँहरूले सिएसबा सदस्य बैंक तथा वित्तीय संस्थाहरूमा गएर आवेदन दिन सक्नुहुनेछ। केयर रेटिङ्स नेपालले आइपिओ निष्कासनको लागि आफ्नो क्रेडिट रेटिङमा आदर्श लघुवित्तलाई केयर एनपी सिङ्गल बी प्लस जारीकर्ता रेटिङ दिएको छ। यसले समयमै वित्तीय दायित्व पूरा गर्न असफल हुने उच्च जोखिमलाई सङ्केत गर्छ। हाल यो आदर्श लघुवित्त वित्तीय संस्था लिमिटेडको चुक्ता पुँजी रु 14 मिलियन रहेको छ र आइपिओ बाँडफाँड पछि लघुवित्तको चुक्ता पुँजी करिब 27 मिलियनसम्म हुनेछ। दर्शकवृन्दहरू, आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो? सरसल्लाह तथा सुझावहरू दिँदै गर्नुहोला। भिडियो मन परेमा लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि अन्य साथीहरूलाई पनि सेयर गर्नुहोस्। अनि यस्तै यस्तै नयाँ अनि ताजा आइपिओ तथा सेयर मार्केट सम्बन्धी रिलेटेड भिडियोहरू पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, छेउमा रहेको बेल आइकन बटनलाई प्रेस गर्नुहोस्, जसले गर्दा तपाईँहरूले आउने दिनहरूमा नयाँ अनि ताजा अपडेटहरू सबभन्दा पहिला प्राप्त गर्न सक्नुहुनेछ। हस् त, धन्यवाद।